सम्पूर्णमा नमस्कार। म फागुन 21 गते हुन गइरहेको आम निर्वाचनका लागि पूर्वी रुकुमबाट
21 वर्षपछि सायद पुरा 21 वर्ष भयो, यो ऐतिहासिक गाउँ लाबाङ गाउँमा आएर तपाईहरूसँग प्रत्यक्ष भेटघाट गर्न पाउँदा, भेटका बातहरूबारे बोल्न पाउँदा मलाई धेरै खुसी, गर्व महसुस भएको छ।
उम्मेदवारी दिनुभएका पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डसँग सम्बन्धित यो भिडियो बनाउने कोसिस गरिरहेको छु। कमरेड प्रचण्डले झन्डै
आज जनयुद्ध दिवस हो।
30 वर्ष जति भयो जनयुद्ध सुरु भएको र उहाँहरू सरकारमा सामेल भएको 20 वर्ष भयो।
जनयुद्ध हामीले सुरु गरेको 30 वर्ष पुरा भयो, 31 वर्ष लागेको छ आजदेखि।
उहाँ 20 वर्ष सरकारमा सामेल भइरहँदा उहाँ देश परिवर्तनको लागि, देशलाई विकास गर्नको लागि यति लाग्नुभयो, उहाँलाई फुर्सदै भएन देशलाई यो स्थितिसम्म पुर्याउन, विकास गर्न यति लाग्नुभयो र देशलाई अहिलेको स्थितिमा पुर्याउनु भयो।
यस्तो ऐतिहासिक दिनमा लाबाङ जस्तो ऐतिहासिक गाउँ जहाँ हामी धेरै महत्त्वपूर्ण बैठक तपाईँहरूका काखमा बसेका थियौँ, तपाईँहरूकै सुरक्षामा तपाईँहरूले हामीलाई कुनै असुविधा हुन नदिने गरी बस्ने, प्याउने, बस्ने सबै व्यवस्था गर्नुभएको थियो।
एकदमै विकसित देश नेपाल बनाएरै छाड्नुभयो
म ती दिनहरूलाई अहिले ताजा रूपमा सम्झिराखेको छु।
र भर्खरै भएको जेनजी आन्दोलन पछाडि उहाँलाई केही फुर्सद भएको जस्तो मैले महसुस गरेँ र उहाँ
लाबाङप्रति जहिले पनि हामी ऋणी छौँ। खालि त्यो बैठक मात्रै होइन, जनयुद्धको तयारी, जनयुद्धको उपलब्धिदेखि सबै काममा पनि तपाईँहरूको निरन्तर सहयोग रहि नै थियो।
अहिले पूर्वी रुकुममा पुग्नु भएको छ र झन्डै 20 वर्ष पछाडि उहाँलाई बल्ल शहीद परिवार,
म यस ऐतिहासिक जिल्लामा, यस ऐतिहासिक गाउँमा शहीद धनमाया श्रेष्ठ लगायत सबै जनयुद्धका महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
बेपत्ता परिवार र त्यो युद्धमा घाइते भएका परिवारहरूलाई भेट्ने फुर्सद पाउनुभएको छ। र अहिले चुनावका लागि उहाँ
बेपत्ता योद्धाहरू र घाइते अपाङ्गप्रति सम्मान प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैलाई म हार्दिक शुभकामना र बधाई पनि भन्न चाहन्छु जनयुद्ध दिवसका उपलक्ष्यमा।
जनयुद्ध सुरु भएको आधार ठाउँ र गणतन्त्र ल्याउनको लागि अहम भूमिका खेलेको ठाउँ र देशलाई यो स्थितिसम्म गणतन्त्रात्मक देश बनाउन भूमिका खेलेको आधार ठाउँ पूर्वी रुकुम पुग्नु भएको छ।
साँच्चै नै यो गाउँ र हाम्रो पार्टी जनयुद्ध र अहिलेको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बीचमा गहिरो सम्बन्ध छ। यो गाउँमा तपाईँहरूको काखमा हामीले बैठक बस्दै गर्दा 21 वर्ष अगाडि परिस्थिति अर्कै थियो।
देशमा यो परिवर्तन ल्याउन लाखौँ जनताहरूले आफ्नो बलिदानी दिएका छन्।
यहाँ हामी बैठक बसिराखेका थियौँ। एकातिर पार्टीभित्र समस्या भएको हुनाले केही नेता साथीहरूले पार्टी अनुशासन विधि पद्धति तोडेर बाहिर प्रतिक्रियावादीलाई खुसी बनाउने खालका समाचार लेखे बापत हामीले कारवाही गर्नुपर्ने अवस्था सिर्जना भएर यही ऐतिहासिक गाउँमा बसेर पार्टीलाई शुद्ध पार्न, गलत प्रवृत्तिबाट पार्टी बदल्नको लागि हामीले त्यति बेलाका एकजना वरिष्ठ नेता कमरेड बाबुराम भट्टराईलाई कारवाही गर्नु परेको थियो।
अहिले त्यो ठाउँका जनताहरूलाई भेट्न कमरेड प्रचण्ड पुग्नु भएको छ र उहाँहरूलाई भेटिराख्नु भएको छ। झन्डै उहाँलाई 20 वर्ष लाग्यो त्यो ठाउँमा फर्किन, किनभने उहाँ यो 20 वर्षसम्म देश बनाउनै व्यस्त हुनुभयो। उहाँले आफ्नो पार्टी कसरी कसरी उत्पत्ति भएको हो र आफ्नो पार्टीमा को कसले बलिदान दिए र उहाँले यो पार्टीलाई स्थापित गर्दा उहाँले बाँटेका, जनताहरूमा बाँटेका भ्रमहरू के थिए भनेर उहाँ बिर्सिनुभयो र अहिले यो जेनजी आन्दोलन पछाडि बल्ल उहाँलाई स्मरण भएको जस्तो मलाई महसुस भएको छ र उहाँ पूर्वी रुकुममा जानुभएको छ।
हामीले कारवाही गरेका थियौँ। यस अर्थमा यो गाउँ एउटा ऐतिहासिक गाउँ हो। पार्टी शुद्धिकरण गर्ने, लोकप्रिय बनाउनको निम्ति हामीले हिम्मत गरेर त्यसो गर्यौँ भने अर्को यो गाउँमा हामी बैठक बस्दै गर्दा त्यति बेलाको राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता हाम्रो हातमा लिएर हाम्रा विरुद्ध अझ ठुलो दमन गर्ने भन्ने सुरु गरेका थिए र हामीले माघ 19 को जुन घटना भएको थियो, हामी यहाँ बस्दा बस्दै नै त्यो घटना भएको थियो र हामीले पनि अब जनयुद्धलाई गणतन्त्रसम्म नपुगेसम्म अझ माथि लैजाने भनेर पनि निर्णय गरेका थियौँ।
फेरि उहाँ पूर्वी रुकुममा गएर अब उहाँले त्यहाँका शहीद परिवारहरू, बेपत्ता परिवारहरू र घाइते सिपाहीहरूलाई भेटिरहनु भएको छ। त्यो फेरि उहाँले त्यो व्यक्तिहरूलाई लक्षित गरेर कार्यक्रम ल्याउनको लागि भेटिराख्नु भएको छैन, यो चुनाव जित्नको लागि मात्रै भेटिराख्नु भएको छ। किनभने ती व्यक्तिहरूको लागि के गर्ने भनेर उहाँको घोषणा पत्रमै छैन र उहाँको दिमागमै छैन के गर्ने भन्ने।
यो त्यस्तो ऐतिहासिक गाउँ हो।
होइन भने 20 वर्षमा उहाँले त्यो काम सायद गरिसक्नुहुन्थ्यो होला, किनकि उहाँको विकास मोडेल त हामी हेरिसक्यौँ नि, होइन?
तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरू, आदरणीय जनसमुदाय त्यो ऐतिहासिक भूमिका खेलेका महान जनता हो तपाईँहरू।
उहाँले भुइँ मान्छेको एजेन्डा जहिले पनि ल्याउनुहुन्छ, तर भुइँ मान्छेको लागि के गर्ने भनेर कहिले संसदमा मैले बोलेको र यो 20 वर्ष सरकारमा बस्दा उहाँले ल्याएको नीति देखेन।
त्यसकारण म तपाईँहरू सबैलाई फेरि पनि बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु र यो पटक म अब तपाईँहरूकै यही जिल्लामा रुकुम पूर्वमा नै उम्मेद्वारको रूपमा खडा भएको छु।
उहाँले शहीद अपाङ्गता व्यक्तिहरू, शहीद अनि घाइते बेपत्ता परिवारलाई हरेक भाषणमा अगाडि उहाँले ल्याउनुहुन्छ, तर
यो तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। हाम्रो जमघटले गीतबाट पनि भनिसक्नुभयो, वडा अध्यक्षले चाहिँ वक्तव्यबाट पनि भनिसक्नु भएको छ, तपाईँहरूले बुझिसक्नु भएको छ।
त्यो चिजको लागि उहाँले कहिले पनि आफ्नो सरकार रहँदा अथवा प्रतिपक्षमा रहँदा त्यो आवाज मैले कहिले पनि सुनेन।
म यहाँ उम्मेद्वार भएर फेरि तपाईँहरूसँग तपाईँहरूको घर दैलोमा, यी गाउँहरूमा, ऐतिहासिक गाउँमा हामी भरे चुनमाङमा पनि जाँदैछौँ।
खालि ती व्यक्तिहरूलाई भजाएर उहाँ सरकारमा जाने मात्रै काम गर्नुभयो।
चुनमाङ पनि एउटा ऐतिहासिक गाउँ हो हाम्रो लागि, त्यहाँ पनि हामी जाँदैछौँ र त्यहाँको जनतासँग पनि हामी प्रत्यक्ष त्यसरी नै भेटघाट गर्नेछौँ र अन्यत्र पनि रुकुम, रोल्पा, जाजरकोट, सल्यान जस्ता त्यति बेलाका केन्द्रीय आधा इलाकाका प्रत्येक गाउँमा,
अहिले पनि उहाँ पूर्वी रुकुममा आउनुभएको छ। त्यो ठाउँको त्यो व्यक्तिहरूको स्तर उकास्नको लागि होइन, किनकि म पनि प्रत्यक्ष रूपमा पूर्वी रुकुमका जनताहरूसँग भेट्ने अवसर पाएको छु, घुमेको छु त्यो ठाउँमा। त्यहाँ दुई चारवटा ठुला ठुला घर बनेको होलान्, बाटो पुगेको होला, बिजुली पुगेको होला, तर त्यतिले के पूर्वी रुकुम नेपाल अथवा अन्य क्षेत्रहरू विकास भयो भनेर बुझ्ने हामीले?
प्रत्येक पहाडमा जनयुद्धका इतिहासका ठुल्ठुला कीर्तिमान लुकेका छन्। यिनलाई खोतल्ने, यिनको अनुसन्धान गर्ने र देशभरि यसको महानतालाई
बिजुली पुगेको छ, तर त्यहाँका जनताले त्यो बिजुली तानेर एउटा बल्ब राख्ने र बिजुलीको बिल तिर्ने समूहको हैसियत बनाउन सकेका छैनौँ।
स्थापित गर्ने काम अझै पुरा हुन सकेको छैन। अझ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
त्यहाँ गाडी त कुदिएको छ र हामी त्यहाँका जनताहरूलाई गाडी चढ्ने हैसियत बनाउन सकेका छैनौँ।
महिलाले, दलितले, आदिवासीले, थारूले, मुस्लिमले केही अधिकार पक्कै पाएका छन्।
मैले सबैलाई भनेको होइन, कोही त हेलिकप्टरमा चढ्ने हुनुभएको होला पूर्वी रुकुमका मान्छेहरू, अथवा समग्र देशको कुरा गरिराखेको छु मैले।
राज्यमा प्रतिनिधित्व पनि भएको छ।
एउटा चाहिँ प्रचण्ड त्यहाँ उठेको हुनाले एउटा प्रतिनिधि ठाउँ मात्रै लिएको हो, कोही कारै चढ्नु भएको होला, तर समग्र भुइँ मान्छेको लागि, त्यो योद्धाहरूको लागि, त्यो गरिब जनताहरूको लागि, त्यो शहीद परिवारको लागि उहाँले के गर्नुभयो भन्ने मात्रै महत्त्वपूर्ण भूमिका हो। र अबको चुनावमा उहाँले ती व्यक्तिहरूलाई लक्षित कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ,
लाग्छ। इतिहास छँदैछ।
त्यहाँका जनताहरूले त्यो सोध्न आवश्यक छ। अब उहाँले ती व्यक्तिहरूका लागि के छ उहाँको अब सरकारमा जहाँ गइसकेपछि एजेन्डाहरू, कि 20 वर्ष जस्तै फेरि उहाँ नेपाल बनाउनैमै व्यस्त हुनुहुने हो?
मेरो लागि आज यो ठाउँमा आएर म केही केही कसरी अगाडि बनाएको त्यो सबै अविस्मरणीय र आज मलाई खुसी छ कि किन यो ऐतिहासिक ठाउँमा आएर म र पप्पू भुसाल
त्यो प्रश्न चाहिँ अवश्य गर्नुहोला। तर प्रचण्डको रिसले प्रचण्डलाई हराउने काम चाहिँ नगर्नुहोला, किनभने तपाईँले प्रचण्डलाई त्यहाँबाट हराउनु भयो भने त्यो प्रचण्डको हार होइन, त्यो पूर्वी रुकुमको हार हुनेछ।
थियौँ। यो सन्देश आज देशभरि म
30 वर्ष पुग्यो, 10 वर्ष जनयुद्ध भएको थियो, त्यसको हार हुनेछ र गणतन्त्रको हार हुनेछ र समग्र देशलाई, नेपाललाई यो स्थितिमा पुर्याउन लडेका ती शहीद, घाइते र बेपत्ता परिवारको हार हुनेछ।
शहीदहरू भन्न चाहन्छु। यस्तो आँधी हुरीका दिनमा आफ्नो गरेर
त्यस कारणले प्रचण्डलाई जिताउनु होला।
सहयोग गर्नुभयो देश।
विकास गर्छन् प्रचण्डले, त्यो क्षेत्रको लागि केही गर्छन् र त्यो समुदायका व्यक्तिहरू भुइँ मान्छेको लागि केही गर्छन् भनेर नजिताउनु होला।
गर्दा त्यो विगत एकदमै म त यहाँबाट बाहिर
प्रचण्डको लागि होइन, आफ्नो अस्तित्वको लागि, पूर्वी रुकुमको अस्तित्वको लागि चाहिँ तारा चिन्हमा भोट हालेर जिताउनु होला।
विगत प्रचण्डलाई जहाँ भेट्यो त्यही चाहिँ टाउको तोकेको ठाउँ होइन, त्यो चाहिँ पक्राउ गरेर।
मेरो यही अपिल छ हजुरहरूलाई त। धन्यवाद।